Hello everyone, welcome to my channel। सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु है। र आज फेरि स्टोरी लिएर आइसकेको छु। के हुन्छ भने आजको स्टोरी चाहिँ सुनेर साथ सपोर्ट दिनु होला। र आजको स्टोरी चाहिँ एकजना युथको हुन्छ जो बेरोजगार हुनुहुन्छ, रोजगार खोजिरहनु भएको हुन्छ, तर उहाँसँग अलिअलि ऋण पनि भएको कारणले गर्दा पनि उहाँलाई जब इन्टरभ्यूमा जानको लागि पैसा पनि हुँदैन क्या है। र उहाँले चाहिँ के गर्नुहुन्छ भने अब इन्टरभ्यू जानको लागि पैसा पनि छैन, म मन्दिरमा गएर प्रे गर्छु सोच्नुहुन्छ। अनि त्यसपछि प्रे गर्नु जानुहुन्छ, प्रे गर्नुहुन्छ। अनि त्यस पछाडि भर्याङबाट तल ओर्लेर जुत्ता लगाउनुहुन्छ। अनि त्यतिखेर चाहिँ के हुन्छ भने त्यहाँनिर एकजना चाहिँ माग्न बस्नुभएको भनौँ न होइन, माग्न बस्नुभएको एकजना साधु बाबा हुनुहुन्छ। उहाँ बाबाले चाहिँ अनि त्यस पछाडि बुझ्नुहुन्छ कि यो मान्छेलाई पैसा चाहिएर माग्न आएको छ, भगवान्सँग प्रे गर्न आएको छ भन्ने कुरा बुझ्नुहुन्छ। अनि उहाँले दिनको लागि कोसिस गर्नुहुन्छ। तिमीलाई के चाहियो बाबु भनेर बोल्न थाल्नुहुन्छ। अनि बाबा के गर्ने, तपाईँ त मागेर जीवन चलाइरहनु भएको छ, मलाई त 500 रुपियाँ चाहिएको थियो जब इन्टरभ्यूको जानको लागि भनेर बताउँदाखेरि अनि त्यसपछि मैले मागेर जीवन चलाएको होइन नि बाबु, म यहाँ आएर बस्छु धर्म कमाउनको लागि भनेर कतिले मलाई भेटीहरू दिनुहुन्छ अथवा दान गर्नुहुन्छ, मैले मागेको होइन र मलाई चाहिने मात्र मैले युज गर्छु, होइन भने फेरि म डोनेसन त्यो मन्दिरमा डोनेसन बक्समा लगेर हालिदिन्छु नि बाबु, म कहाँ त्यस्तो माग्नलाई बसेको होइन भन्नुहुन्छ होइन। तर अब आफ्नो आत्मविश्वास एउटा आत्मामा पनि हुन्छ नि त। अनि त्यस पछाडि उहाँ पनि अनि खुसी हुनुहुन्छ। अनि त्यसपछि बाबा मलाई त इन्टरभ्यूको लागि जम्मा 500 रुपियाँ चाहिएको थियो भनेर बताउँदाखेरि अनि त्यसपछि हुन्छ लैजाऊ न। अनि त्यसपछि thank you बाबा, धन्यवाद तपाईँले दिनुभयो, म मेरो जब फिक्स हुने बित्तिकै सबैभन्दा पहिला तपाईँबाट आउँछु, तर पैसा मसँग हुने बित्तिकै सबैभन्दा पहिला तपाईँलाई दिन्छु भनेर भन्नुहुन्छ। अनि त्यसपछि जब इन्टरभ्यूको लागि जानुहुन्छ। अनि नभन्दै जब इन्टरभ्यू पनि पास हुनुहुन्छ, जब उहाँले पाउनुहुन्छ है। अनि म सुनाउँछु बाबालाई भनेर अनि त्यसपछि जब पाएँ भनेर सुनाउँछु भनेर आउनु भएको हुन्छ। त्यहाँनिर एकदम भिडभाड हुन्छ क्या है, भिडभाड हुन्छ। अनि त्यसपछि त्यो मान्छे चाहिँ अनि त्यसपछि उहाँ साधु बाबा चाहिँ बित्नु भएको हुन्छ। अनि एकजनाले बोल्नुहुन्छ औषधि खानुपर्ने, औषधि खाने पैसा पुगेन होला अनि त्यही भएर बित्नुभयो बताइदिनुहुन्छ। ठिकै छ, मागेर बस्थ्यो मरिहाल्यो भनेर अरू कसैले बोल्नुहुन्छ होइन। अनि उहाँ चाहिँ कस्तो हुन्छ कि उहाँलाई चाहिँ, किनभने उहाँले कतैबाट सपोर्ट नपाएको बेलामा, कतैबाट ऊ नपाएको बेलामा उहाँबाट सपोर्ट पाउनु भएको थियो। र उहाँले चाहिँ ओहो मैले उ गरेको भए पनि त हुन्थ्यो भनेर अनि सोच्नुहुन्छ कि है। अनि त्यसपछि मलाई हेल्प गर्नुभयो, मैले दिनु पाएको भए नि हुन्थ्यो, मैले सहयोग गर्न पाएको भए पनि हुन्थ्यो, मलाई चाहिँ हेल्प गरेर बित्नुभयो भनेर कति धेरै हुनुहुन्छ कि मन अलिकति कस्तो बनाउनुहुन्छ होइन। तर पनि चित्त बुझाएर घरतिर लाग्नुहुन्छ है। साँच्चै हामीले कसैलाई हेल्प, कसैको जीवन ऊ हुन्छ भने उहाँले त आफ्नो जीवन दिएर धरी कसैको हेल्प गर्नुभयो नि त। कसैको जीवन बच्छ भने सानोतिनो हेल्प गर्नबाट कहिले पनि उ नगर्नु र साँच्चै आशा भरोसा भगवान्मा राख्यो भने हेल्प गर्नुहुन्छ है। उहाँले त त्यो मन परिवर्तन गराउनेवाला, त्यो उ गराउनेवाला पनि त भगवान्ले नै गराउनु भयो होला नि त पक्कै पनि मन्दिर गइसकेपछि होइन। अनि उहाँले सपोर्ट पाउनुभयो र जब पनि पाउनुभयो है। Thank you everyone, have a nice day। कस्तो लाग्यो स्टोरी कमेन्ट गर्न नबिर्सिनु र कस्तो कस्तो टपिकहरूमा स्टोरीहरू सुन्न मन छ, हेर्न मन छ, कमेन्ट गर्नुहोला। Bye bye everyone।